हेलो गाइस, नमस्ते, welcome to my vlog.
त्यसपछि
आज चाहिँ म हजुरहरूलाई के देखाउन चाहन्छु भने हैन, हाम्रो त्यो जो कलमहरूमा हुन्छ नि जो लेखिएको नेमहरू हैन, जस्तै नेपालको के लेखिएको हुन्छ नि, के के हुन्छ भन्ने नि त,
अब पेनहरू धेरै प्रकारका हुन्छन् होइन। जस्तै नेपालमा धेरै पेनहरू प्रयोग भइरहेका हुन्छन्, जस्तै कि टेक्नोटिप, टपटिप, पारस, इटिसी।
हिरो पेन हुन्छ हैन। आज त्यही देखाउन चाहन्छु कसरी प्रिन्ट हुन्छ अनि कसरी यसमा लेखिने रहेछ भन्ने हैन। जस्तै हजुरको नाम लेख्न चाह्यो भने पनि प्रिन्ट हुन्छ, त्यसमा प्रिन्ट हुन्छ हैन। अनि त्यही हो। अनि म आज हजुरहरूलाई त्यही देखाउन चाहन्छु। पुरा भिडियो हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला हैन। अनि भन्दै नि त यसो लाइक कमेन्ट सेयर गर्नु होला भनेर हाम्रो
ल है त मुकेश, हाम्रो मुकेश चौधरीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन।
अनि
अब
त्यही हो हैन।
केटालाई सपोर्ट गरिदिनु होला,
बिएम भ्लग चाहिँ सबैजनाले युट्युबमा गएर सब्सक्राइब गर्नु होला। लिङ्क चाहिँ मेरो त्यो फेसबुकको बायोमा रहेको छ हैन, बिएम भ्लग भन्ने युट्युबको लिङ्क।
बायोमा रहेको छ। धन्यवाद।
त्यही भन्न चाहन्छु। अब चाहिँ म तपाईँहरूलाई कसरी प्रिन्ट हुन्छ, कसरी त्यो नामहरू लेखिन्छ त कलममा, त्यो देखाउन गइरहेको छु। पुरा भिडियो हेरिदिनु होला। ओके, thank you. तपाईँहरू देख्न सक्नुहुन्छ हैन, यसमा हुन्छ, यसमा नाम लेख्ने आफूले, अनि त्यही हो। यता देख्न सक्नुहुन्छ इन्ग्रेभिङ भन्छ यसलाई हैन। यो मेसिनलाई चाहिँ यस्तो हुन्छ, सेम क्यामेराको हुन्छ नि त्यस्तै हुन्छ हैन। यता कति राख्ने के राख्ने भन्ने हुन्छ, कसरी उ गर्ने भन्ने हुन्छ हैन यता। अनि चाहिँ यसरी प्रिन्ट हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ प्रिन्ट हुन्छ। आफूले जत्नो प्रिन्ट गर्न मन लाग्यो, जेमा प्रिन्ट गर्न इच्छा छ त्यसैमा जे मन लाग्यो त्यही प्रिन्ट गर्न सक्नुहुनेछ हैन। तिमी आफ्नो नाम पनि प्रिन्ट हुन्छ है, त्यही हो। अनि मैले मेरो नाम पनि प्रिन्ट गरेको छु, म देखाउँछु तपाईँहरूलाई। यो यसमा यो चाहिँ इयरबड हो। अनि यसरी चाहिँ प्रिन्ट हुन्छ है।
गर्ने चाहिँ कन्ट्याक्ट हो।
यो चाहिँ कलम टक्क लगाएर यसरी प्रिन्ट हुन्छ। यसको चाहिँ यो रातो लेन्स हुन्छ हैन, यसमा चाहिँ ए लेदर लाइट जस्तै, अनि यो चाहिँ क्यामेरा जस्तै छ सेम हेर्नुहोस्। यसरी चाहिँ यता इन्टर दबाएर त हो नि हैन, यता चाहिँ इन्टर दबाएर चाहिँ प्रिन्ट गर्नुपर्छ। त्यही हो। यस्तो रहेछ, हेर्नुहोस्, आज चाहिँ देख्न पाइयो। ल यो चाहिँ यस्तो छ हैन। अनि टक्क लगाएर यो चाहिँ पेनहरू हो। हाम्रो नेपालमा पनि हुन्छन् नि हैन पेनहरू, धेरै नाम डिजाइन भएका कम्पनीहरूको हैन। यस्तो यो चाहिँ कम्प्युटर हो। यता नाम चाहिँ यसमा उ गर्ने हो, राख्ने हो हैन यताबाट। त्यसपछि यता प्रिन्ट हुन्छ। हस् त्यही हो। अनि प्रिन्ट चाहिँ यसरी इन्टर दबाएपछि यता चाहिँ प्रिन्ट हुने गर्छ। तपाईँहरू राम्रोसँग देख्नु हो। अनि यो प्रिन्ट हुने मेसिन चाहिँ यस्तो छ, यस्तो। यो चाहिँ कति तल माथि कति राख्ने भन्ने हो हैन। त्यही हो नै हुन्छ, अरू केही हुन्न यसमा। यस्तो नयाँ नौलो भन्ने केही छैन हैन। यस्तो हो हेर्नुहोस्, यस्तो भएर चाहिँ प्रिन्ट हुने गर्छ। एकचोटि नजिकै गएर देखाउँछु क्यामेरा चाहिँ। यो जुन यो रातो छ नि घेरा, त्यो भित्री चाहिँ प्रिन्ट हुने भयो। यिनीहरू इन्टर दबाउँदाखेरि हैन यसमा प्रिन्ट हुने भयो। हस् यति नै हो। हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला बिएम भ्लगलाई। हाम्रो चाहिँ फेसबुकको मेरो तल बायोमा छ बिएम भ्लग लिङ्क चाहिँ, भित्र गएर सब्सक्राइब लाइक सेयर गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु।